सो हे एभ्रिवान, आज भने म योभन्दा अगाडि जुन चाहिँ मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई जुन चाहिँ रङ्गो हाम्रो गस्पल भएको थियो रङ्गो चर्चमा, त्यो चर्चमा यसरी गयो र नेक्स्ट भने म रङ्गोदेखि माथि फेरि त्यो जिरो जुन चाहिँ जाँदै थियो त्यहाँनिर जाँदा जाँदा यहाँ आधीसम्म चाहिँ गइयो। त्यो भिडियोजहरू यसरी सेयर गर्दैछु। यहाँको यस्तो रहेछ, यहाँको जग्गाहरू एकदमै दामी जग्गा। तपाईँहरूलाई पनि यो भिडियो मार्फत एक दुईवटा यहाँको जग्गाहरू देखाउँदैछु, के कस्तो लाग्यो तपाईँहरूलाई। मलाई चाहिँ एकदमै मन पर्यो यो जग्गाहरू, एकदमै क्लिन, सानो गाउँ, एकदमै सानो पहिला पहिलाको काठको घरहरू दामी प्रकारले मेन्टेन गरेर अझै पनि रहेछ। गइएको थिएन, आज भने गइयो। यो जग्गाहरू पनि मेरो लागि भने चाहिँ अब फर्स्ट टाइमै थियो यो जग्गा, त्यो दामी लाग्यो। सानो घरहरू तर एकदमै मजाले फुलहरू चाहिँ धेरै रोपेको र यो जग्गा चाहिँ फुलहरू पनि एकदमै दामी फुल्ने, किन भन्दा यहाँ चाहिँ खुल्ला यहाँनिर स्पेसहरू, त्यो रुखपातहरू अलिक कम्ती भएको र चेरी विशेष चाहिँ यहाँ चाहिँ जुन चाहिँ चेरीको फुलहरू चाहिँ एकदमै धेरै फुलेको यो जग्गाहरूमा रहेछ। हामी चेरीहरू हेर्नको निम्ति धेरै टाढा टाढा जान्छौँ चेरी फुलेको टाइममा, चेरी फेस्टहरू यो जग्गामा चाहिँ मलाई लाग्छ यो जग्गाहरूमा पनि चेरीहरू रोप्यो भने चाहिँ दामी फुल्ने रहेछ, यस्तो दामी छ। यहाँ घरमा हेर्नुहोस् फुलहरू यस्तो दामी प्रकारले एउटा दुईवटा घरमा होइन, प्रायः म्याक्सिमम् मोस्ट अफ the घरमा चाहिँ डल्लै फुलहरू दामी रोपेको छ। यो कलर फुल चाहिँ एकदमै दामी फुल्दो रहेछ। यो मैले पनि रोपेको थिएँ, अब फुल्नुलाई यो मेरो रेडी छ, एकदम दामी, यस्तो दामी फुल्दो रहेछ यो पनि। यहाँ छ यो कलर भने, यो चाहिँ नेक्स्ट कलर भने यस्तो व्हाइटमा छ, एकदमै दामी, यस्तो दामी फुल्दो रहेछ। यहाँ चाहिँ चेरीले यस्तो दामी फुलिराखेको छ, यस्तो छ, नानीहरू खेलिराखेको, यस्तो दामी यो टाइमहरू, यो पर्फेक्ट टाइमिङ, यस्तो दामी लाइट। आज भने एकदमै मजा आयो यो जग्गाहरूमा यसरी घुम्नु पाउँदा, खुसी लाग्यो, धेरै मजा आयो। यो जग्गाहरू तपाईँहरू पनि आउनु भएको छैन भने भिजिट गर्नुहोस् कुनै समय। यो जग्गाहरूमा होमस्टेहरू पनि धेरै छ रहेछ। यहाँ माथि बनिँदै गरेको यो जुन चाहिँ छ, यो धुवाँ आउँदै गरेकोदेखि माथिको टपमा चाहिँ गुम्बा बनिँदो रहेछ, जुन चाहिँ गुम्बा चाहिँ एकदमै डाँडामा छ। त्यहाँबाट 360 भ्यू एकदमै क्लियर दामी देखिन्छ, दामी रहेछ जग्गा एकदम, यस्तो दामी जग्गा, वाह दामी। घरहरू यो सानो सानो यस्तो काठको घरहरू चाहिँ एकदमै दामी लाग्यो मलाई यहाँनिर चाहिँ। अरूभन्दा पनि फुलहरू रोपेको। हामी चाहिँ यसरी ग्रुपै जाँदैछौँ घुम्नु धेरैजना। यस्तो नयाँ यस्तो कन्स्ट्रक्सनहरू ठुल्ठुलो बिल्डिङ्सहरू पनि छ, तरै पनि त्यो सानो काठको घर चाहिँ एकदमै मलाई चाहिँ धेरै मन पर्यो, दामी लाग्यो जग्गा। होइन झन्डै नआएको, तर यो जग्गा दामी रहेछ, नआएको भए चाहिँ यसरी देख्नु पाउँथिनँ। सायद हामी यहीँसम्म होला नि। सबै यहाँ मुनि सब्जीहरूको खेती मजाले लगाएको, यहाँ मुनि मजाको जग्गै मजाले बसेको रहेछ। चेरी त प्रायः सबै यो देख्दै गरेको पनि चेरीकै रुख फुलिराखेको रहेछ प्रायः। यो दुई तिनवटा पार्टमा निक्लिन्छ, एउटा पार्टमा हुँदैन, यो बेसी लामो हुन्छ क्या, लेन्दी।
त्यसले मान्छेले हेर्दैन नि त।
यस्तो दामी पहिलाको घरहरू, काठको घरहरू यस्तो दामी प्रकारले दामी, एकदम सानो दोकान, फुलहरू दामी अरेन्जमेन्ट। ए यहाँ रोड साइड यस्तो दामी दामी यहाँको भाइब्स मजाको। चेरी चाहिँ साँच्चै दामी फुल्दो रहेछ यहाँ। खोइ अब हामी चेरी हेर्नुलाई, चेरी फेस्टिभल शिलङमा हुन्छ, कोही चेरी हेर्नु तिमी तार्कु जान्छ, तिमी तार्कुै।
आधी मात्रै भइरहेको
ए यहाँनिर जङ्गलभरि फुल्दो रहेछ है त्यो चेरी त।
साङबाङ पर्दै
एकछिन त बुझ
घरहरू सानो मजाको, यता त जतिको त्यति दामी देख्दै जान्छ त हौ।
चेरी फुलेको हेर न यहाँ, चेरी
स्ट्राइट नि मेन रङको
चेरी चाहिँ खिच्ने इच्छा लाग्यो मलाई।
मेन रङ यो हामी आएको
चेरी ब्लसम्स
अर्को कालमै।
पछाडि पनि आउँदैछ मेरो ग्याङ।
अनि माथि चाहिँ आटोले अन्त डक्कै काट्यो, बिहान गयो
हामी दुईजना चाहिँ एउटै रहेछ नि अहिले, टोपी एउटै रहेछ दुईजना।
बोकी आयो, बोक्यो
यहाँनिर यस्तो दामी फुलेको, यहीँ फुल्दो रहेछ, यस्तो दामी देखेको छैन अहिले, त्यो सनलाइट उल्टा परेकोले गर्दा दामी फुलेको छ।
लाग्यो, काट्यो बोकी बेलुका आयो।
लालुपाते फुल दामी फुलेको क्रिसमस टाइम। यही फुलहरूले चाहिँ क्रिसमसहरूको भाइब्सहरू ल्याउँछ, एकदम दामी।
ए सुरु हुन्छ।
चिसो चाहिँ एकदम चिसो लाग्यो मलाई यो जग्गा चिसो रहेछ। अहिले चाहिँ विन्टर भएकोले गर्दाखेरि यहाँ घरमा अघि पनि देखाएको थिएँ तपाईँहरूलाई, एकदमै दामी यहाँ दोकान अनि फुलहरू यस्तो दामी फुलेको यो जग्गाहरू एकदम यहाँ मुनि यस्तो छ गाउँहरू, एकदम दामी। र आजको भ्लगमा भन्ने यति नै। तपाईँहरूलाई पनि thanks for watching र मेरो भिडियो हेरेर लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होस्। हेलो भन त।